दैनिक रोजगार समाचारको साथ प्रुडेन्सियल ओभरसिज प्राली, Suvidhanagar, Tinkune, Kathmandu.
Top Jobs Private Limited, Vasundhara, Kathmandu.
Paradise International Prali, Bakundol, Lalitpur. All Secure Manpower Prali, Airport, Kalimatidol, Kathmandu. Mobira Overseas Prali, Basundhara, Kathmandu. Lucky Overseas Prali, Pulchowk, Lalitpur. All Swelat Nepal Prali, Basundhara, Kathmandu. SOS Manpower Prali, Dhapasi, Kathmandu. All Vision Manpower Prali, Swayambhu, Kathmandu. Space Overseas Service Prali, Sukedhara, Kathmandu.
दर्शकवृन्द नमस्कार। राष्ट्र विकासका लागि आर्थिक बहस यो बिजनेस टेलिभिजन र बिजनेस टेलिभिजनको वैदेशिक रोजगार चुनाव सम्बन्धी विशेष प्रस्तुतिमा हुनुहुन्छ तपाईँहरू। दैनिक रोजगार समाचारको यो विशेष प्रस्तुति हो र यसमा हामी नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घमा उम्मेदवारी दिएका उम्मेदवारहरूको भिजनहरू, उहाँको कार्यशैली, उहाँको चाहिँ भावी योजनाको विषयमा तपाईँलाई जानकारी दिने गर्दछौँ र यसमा को को उम्मेदवार कति भिजनका साथ आएका छन्, कति इमान्दार छन्, उहाँको भविष्यको चाहिँ एउटा कार्यदिशा के छ, यो विषयमा तपाईँले जानकारी पाउन सक्नुहुनेछ। र तपाईँले अमूल्य मत प्रयोग गर्दाखेरि यो चिज हेर्नुभयो भने तपाईँले एउटा को व्यक्ति कस्तो भनेर चिन्ने अवसर पनि पाउनुहुनेछ। यसै क्रममा आज हामी सरोज कुमार पोखरेल समूहबाट द्वितीय उपाध्यक्षको उम्मेदवार हरि पाण्डेसँग छौँ। हामी उहाँसँग कुरा गर्छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिले जस्तो तपाईँले के कस्तो तयारी गरिरहनु भएको छ चुनावको लागि?
अब मैले तयारी गर्न भन्दा पनि अब व्यवसायले तयारी गरिरहनु भएको छ र मलाई जिताउन आतुर हुनुहुन्छ साथीहरू।
हरिबहादुर पाण्डेलाई भोट दिनुपर्ने किन?
वास्तवमा तपाईँले सही क्वेसन सोध्नुभयो। हरिबहादुर पाण्डेलाई भोट किन दिनु भन्दा हरिबहादुर पाण्डे हिजो व्यवसायको लागि हर समय हर समस्यामा अग्रमोर्चामा लागेर व्यवसायको हकहितको लागि चाहिँ अगाडि बढिएको छ र त्यस कारणले पनि व्यवसायहरूले मलाई अत्याधिक मतले जिताउनुहुन्छ भन्ने मलाई आशा छ।
अहिले जस्तो तपाईँले पोइन्ट वाइज भनिदिनुहोस्, तपाईँले जित्नुभयो भने के काम गर्नुहुन्छ वैदेशिक क्षेत्रमा?
सबैभन्दा पहिला त मैले र मेरो टिमले जित्यो भने सबैभन्दा पहिला म अहिले जुन विभागमा विभिन्न विकृतिहरू विसङ्गतिहरू छन् त्यसको अन्त्य गर्छु। दोस्रो कुरा, जसरी अहिले व्यवसायहरूलाई विभागमा चाहिँ एउटा कठघरामा उभ्याएर झ्यालबाट चाहिँ सिग्नेचर गराउने जुन प्रवृत्ति छ त्यसको विरोधमा चाहिँ मैले जितेँ भने मेरो टिमले जित्यो भने व्यवसायलाई हामी झ्यालबाट होइन, हामी भित्र रुममा गएर के अरे रुममा सोफा भएको ठाउँमा टेबल कुर्सी भएर चिया कफी खुवाएर हामी चाहिँ सिग्नेचर गराउने वातावरण बनाउँछौँ। र अर्को कुरा जुन अहिले हामी अहिले चुनाव सँगसँगै हामी आन्दोलनमा पनि छौँ, यो तपाईँलाई थाहै छ। हामीले चाहिँ आन्दोलन पनि चरमन्त रूपमा हामी आन्दोलनमा जारी राखेका छौँ र यो निर्वाचनपछि यो जिरो कस्ट बायोमेट्रिक र जुन अहिले मन्त्रीले चाहिँ लागू गरिरहेको जुन जिरो कस्ट छ र जुन अहिले डिजीले चाहिँ आफू दुईवटा नागरिकता लिएर एउटा गोरिल्ला शैलीमा चाहिँ व्यवसायहरूलाई चाहिँ एउटा आतङ्कित बन्ने कामहरू भइरहेको छ, यो छापामार शैलीमा जुन छापामार्ने काम भएको छ त्यसको हामी अन्त्य गर्छौँ। र अदरवाइज त्यसो भएन भने हामी यो जुन अहिले हामी 17 गते भोलि निर्वाचन छ, निर्वाचन भोलि भइसकेपछि हामी सम्भवतः 18 गते हाम्रो घोषणा हुन्छ। त्यसपछि 20 गतेबाट हामी चाहिँ हाम्रो माग सम्बोधन भएन भने यो कन्टिन्युस मन्त्रीले जसरी लागू गर्छु भन्ने हिसाबले लागू गरिरह्यो भने हामी जिते पनि म यो व्यावसायिक हकहितको लागि अग्रिम मोर्चामा हुनेछु र हारे पनि म अग्रिम मोर्चामा हुनेछु भन्ने म व्यवसायले प्रतिबद्ध जान्छु।
वैदेशिक रोजगारीको क्षेत्रमा हरिबहादुर पाण्डेको परिचय के हो? हरिबहादुर पाण्डे छेत्रीको परिचय के हो?
वास्तवमा म इन्डिया आर्मीमा 18 वर्ष सर्भिस गरेर आएको मान्छे, म इमान्दार वफादार, म एउटा तनहुँको दुर्गम ठाउँमा हुर्किएको मान्छे। म आज 8 वर्ष भयो यो व्यवसायमा निरन्तरता लगाइरहेको छु र आजको दिनसम्म मेरो कुनै पनि मेरो रेकर्ड हेर्नुभयो भने म हरिबहादुर पाण्डे र मेरो फ्युचर स्टार संस्थाको नाममा कुनै पनि गतिविधि हेर्नुभयो भने म कुनै ठाउँमा पनि दागी लाउने काम गरेको छैन। व्यवसायको हक हितभन्दा व्यवसायको संरक्षणभन्दा अरू काम गरेको छैन। त्यसले गर्दा पनि मलाई चाहिँ मेरो व्यवसाय साथीहरूले मलाई अत्याधिक बहुमतले विजय गर्नुहुन्छ भन्ने मलाई आशा छ।
भनेपछि तपाईँको इमान्दारिता, तपाईँको व्यवसायप्रतिको लगाव र अरूको काममा सहयोग गर्ने जुन खुबी छ त्यसको लागि तपाईँलाई भोट दिनु पर्यो।
100%। जस्तै अहिले मेरा प्रतिद्वन्द्वी हुनुहुन्छ भुवन गुरुङ, जो कि आज अहिले 4 वर्षसम्म उहाँ एउटै पदमा बसिरहनु छ। उहाँ पनि एउटा विवादित मान्छे हो, किन भन्दा उहाँले यो जुन बायोमेट्रिकको विषयमा उहाँको पनि एउटा हात छ। किन भन्दा आज चाहिँ त्यत्र चाहिँ सङ्घ चाहिँ पदाधिकारीहरूले राजीनामा दिइरहँदा उहाँ मात्रै बस्न कारण के हो, यसमा म उहाँलाई प्रश्न गर्छु। उहाँले हिजो कुनै दिन भन्नुभएको थियो कि कुनै कार्यक्रममा बायोमेट्रिक लागू भयो भने म व्यवसाय गर्दिनँ, म राजीनामा दिएर हिँड्छु भन्नुहुन्थ्यो र त्यत्र चाहिँ कार्य समितिले राजीनामा दिँदाखेरि भुवन गुरुङले राजीनामा दिन नदिएको कारण के थियो? अर्को कुरा, दोस्रो कुरा, जुन मेरो प्रतिद्वन्द्वी महिला उम्मेदवार हुनुहुन्छ उहाँले चाहिँ अब यो व्यवसायलाई पढ्दाखेरि के गर्न सक्नुहुन्छ भन्ने म त खासै विश्वास गर्न सक्दिनँ। उहाँ ढाका जानुहुन्छ कि व्यवसायलाई पढ्दाखेरि उहाँ ढाका परि देखिनुहुन्छ, विदेश भइरहनु देख्नुहुन्छ होइन। त्यसले गर्दा चाहिँ म व्यवसायलाई चाहिने र मेरो जुन प्रतिद्वन्द्वी हुन्छ उहाँहरूभन्दा म सक्षम र म दक्ष उम्मेदवार छु भन्ने मलाई विश्वास लाग्छ।
भनेपछि त्यो हिसाबले तपाईँलाई भोट दिनुभयो।
100% मलाई चाहिँ व्यवसाय साथीले अत्याधिक बहुमतले विजय गराइदिनुहोस् र म हर समय र हर चाहिँ वक्त म व्यवसायको साथमा रहनेछु र जहिले पनि म वास्तवमा चाहिँ म अहिले अब 2 वर्षको कार्यकाल जुन अब विगतको दिनमा मैले एउटा सदस्यको उम्मेदवार बनाएर तपाईँले मलाई विजय गरेर पठाउनु भयो, तर सदस्यको हैसियतमा रहिरहँदा पनि म भाइटल पदको बराबरको या अध्यक्षको बराबरको हैसियतमा मैले काम गरेँ। चाहे म विभागमा चाहिँ एउटा डेलिगेसन जाँदा किन नहोस्, चाहे मन्त्रालयमा डेलिगेसन जाँदा किन नहोस्, मैले मेरो अध्यक्षभन्दा म व्यवसायको रूपमा चाहिँ म कडा भाषामा बोल्ने व्यक्ति हुँ। त्यसले गर्दा पनि व्यवसायलाई के गर्छ यो हरि पाण्डेले भन्ने चाहिँ पूर्ण रूपमा व्यवसायलाई आशा छ र म व्यवसायको म जुन आशा छ म टुट्न दिन्न भन्ने म प्रतिबद्धता जाहेर गर्छु।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, तपाईँलाई हामी नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घको बागडोर सम्हाल्नका लागि उम्मेदवारी दिएका उम्मेदवारहरूको विषयमा जानकारी दिइरहेका छौँ। उहाँको भिजन, उहाँको कार्यशैली, उहाँलाई भोट दिनुपर्ने कारण, आधार र भविष्यमा उहाँले सङ्घलाई कहाँ पुर्याउनुहुन्छ, यो सबै विषयमा तपाईँलाई जानकारी दिइरहेका छौँ। हेर्दै रहनुहोला बिजनेस टेलिभिजन र दैनिक रोजगार समाचारको विशेष प्रस्तुति हो र यसमा हामी नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका उठेका उम्मेदवारहरूको विषयमा तपाईँलाई जानकारी दिइरहेका छौँ। कार्यक्रममा हामीसँग हुनुहुन्छ किरण किशोर घिमिरे समूहकी द्वितीय उपाध्यक्षीय उम्मेदवार राधिका कटवाल। हामी उहाँसँग बुझ्दैछौँ उहाँको के छ खुबी अथवा क्षमता जसले गर्दाखेरि उहाँले भोलि नाफियालाई माथि पुर्याउनुहुन्छ, वैदेशिक व्यवसायलाई सम्मानित बनाउनुहुन्छ अथवा चाहिँ यो व्यवसाय नयाँ प्याराडाइम सिफ्ट ल्याउनुहुन्छ। हामी उहाँसँग बुझ्दैछौँ। यहाँलाई स्वागत छ।
नमस्कार। तपाईँलाई
तपाईँलाई भनौँ न जिताएपछि चाहिँ वैदेशिक व्यवसायले के पाउँछ?
सबभन्दा पहिले त के हो भने हामी विशुद्ध व्यवसायी भएर अहिले हामी चुनावी उसमा छौँ र अब हामी आइसकेपछि हाम्रो व्यवसायमा हुने जति पनि अहिले हामीलाई अप्ठ्याराहरू परेका छन् यो मुद्दालाई हामी उठाउनेछौँ र अवश्य पनि यो मुद्दालाई हामी सोलुसन गर्नेछौँ। र मेरो मेन एजेन्डा के हो भने सबभन्दा पहिले त एउटा न्यून महिलाहरूको वैदेशिक रोजगारमा उपस्थिति, त्यसमा बढी उपस्थिति गराउनेछु र म यो फिल्डमा 10 वर्षदेखि काम गरिरहेको छु, मलाई हरेक क्षेत्रमा यसको ज्ञान छ र यो ज्ञानलाई म नाफियामा गइसकेपछि यसलाई म युटिलाइज गर्नेछु।
अब खास गरी के छ भने कतिपय सन्दर्भमा महिला उम्मेदवारले कसरी काम गर्छन् भन्ने खालको क्वेसनहरू छ, तपाईँले यसलाई कसरी एन्सर दिनुहुन्छ?
महिला उम्मेदवारले कसरी गर्छन् भन्ने कुरा त प्रसङ्गै छैन, किनभने आज बङ्गलादेश जस्तो कन्ट्रीमा तपाईँले हेर्नु भएको छ, मुस्लिम कन्ट्रीमा एउटा महिलाले एक कार्यकाल होइन दुईटा कार्यकाल उहाँले बिताइसक्नु भएको, अहिले दोस्रो कार्यकालमा हुनुहुन्छ, त्यो हामीले देखिराखेका छौँ। त्यसैले गर्दाखेरि म आफ्नो सक्षमले मेरो व्यवसायलाई आज 10 वर्ष काम गरेर टिकाउन सकेको अवस्था हो भने पक्कै पनि म नाफियामा गएर मेरो एक्सपिरियन्स र मेरो नलेजलाई सेयर गर्नेछु र यो व्यवसायको हक हितमै हुनेछ।
अहिले जस्तो व्यवसायहरू कसलाई भोट हाल्ने भनेर कन्फ्युज भइरहेको अवस्था छ होइन, तपाईँ के भन्नुहुन्छ?
म त सबभन्दा पहिले व्यवसायहरूलाई के आह्वान गर्न खोज्दछु भने सबभन्दा पहिले त हामी राजनीतिकरणभन्दा हाम्रो व्यवसायलाई अलिकति माथि उठेर हेर्नु पर्दछ, किनभने हामी व्यवसायी हौँ सबभन्दा पहिले, व्यवसायपछि हाम्रो राजनीति हो हैन। व्यवसायी हामी यदि राजनीति गर्छौँ भने हामीले व्यवसायलाई छोडेर हाम्रो भूगोलमा या हामी जिल्लामा गएर हाम्रो राजनीति गर्न सक्छौँ। तर अहिले हाम्रो जुन चुनाव भइरहेछ, जुन हाम्रो एसोसिएसनको अहिले इलेक्सनमा हामी पुगिरहेछ, त्यो हाम्रो विशुद्ध हामी व्यवसायी हौँ, हाम्रो व्यवसायको चुनाव हो। त्यसले गर्दाखेरि आम व्यवसायीहरूले के बुझ्न जरुरी छ भने हाम्रो प्रायोरिटी के हो त, व्यवसाय या त राजनीति। त्यसले गर्दाखेरि आम व्यवसायीलाई म के भन्न चाहन्छु भने सबभन्दा पहिले हामीले व्यवसाय बचाउनु पर्यो, व्यवसाय बचिसकेपछि मात्रै तपाईँ हामी हुनेछौँ र व्यवसायीहरूले चाहिँ यो विचार गरेर विशुद्ध व्यवसाय प्यानललाई भोट दिएर हाम्रो भविष्य चाहिँ, हाम्रो व्यवसायको भविष्य चाहिँ सुरक्षित र हामी सम्मान जनित हुनेछौँ भन्ने मलाई लाग्दछ।
अहिले वैदेशिक व्यवसायको क्षेत्रमा चाहिँ केही मुद्दाहरू देखिएका छन्, जस्तो भेलेनदेखि लिएर बायोमेट्रिकको कुराहरू आइरहेका छन्, त्यसमा पनि जिरो कस्टको कुराले गर्दाखेरि व्यवसायमा समस्या आइरहेको भनिएको छ, त्यसमा तपाईँको धारणा के छ?
अब खास भन्दाखेरि अब न भिएलएन हामीलाई फाइदा छ, न त अब हामीलाई जस्तो बायोमेट्रिकको कुरा छ त्यो हामीलाई फाइदा छ होइन। जिरो कस्ट अब सुन्दामा अत्यन्त राम्रो छ, जिरो कस्ट हो होइन। तपाईँ हाम्रो पनि के, हाम्रो चाहना के हो भने हामीले वैदेशिक रोजगारमा मान्छे पठाउँछौँ भने हामीले चाहिँ अत्यधिक मात्रामा पैसा तिरेर जानुपर्छ भन्ने हाम्रो मान्यता होइन होइन। तर जिरो कस्ट हुनको लागि पनि त्यसको एउटा पूर्वाधार चाहिँ हुनुपर्दछ, किनभने हामी एउटा प्राइभेट सेक्टर हामीले आफूले सञ्चालन गरेर अवस्था छ, एउटा नियममा चलिरहेको क्रमलाई चाहिँ विदिन अ मिनेट मलाई लाग्छ विदिन अ मिनेट हो यो डिसिजन गर्नु भनेको, होइन। त्यसले गर्दाखेरि यसलाई चाहिँ एउटा पूर्वाधार तयार गरेर कुनै पनि चिजको डिसिजनमा पुग्नुभन्दा पहिले त्यसलाई एउटा पूर्वाधार तयार गर्नु पर्यो। त्यो एउटा पूर्वाधार तयार गरेर गइसकेपछि जिरो कस्ट हुनु हुँदैन भन्ने हाम्रो मान्यता होइन, तर जिरो कस्ट हुनको लागि चाहिँ पूर्वाधार त्यसलाई पुरा गरेर चाहिँ जिरो कस्ट लागु हुनुपर्छ भन्ने मलाई लाग्दछ। र अहिले यो तत्काल यो जिरो कस्ट सम्भव छैन।
अहिले जस्तो तपाईँ के भन्नुहुन्छ, लागू गर्नुहुन्छ हुन्न?
अहिले तत्काल मैले भने नि अघि तपाईँलाई भनिसकेँ कि यो कुनै पनि चिज लागू गर्नको लागि त एउटा त्यसको पूर्वाधार तयार गर्नुपर्छ र यो पूर्वाधार तयार नगरिकन गरिएको कुरालाई चाहिँ यो अहिले सम्भव छैन।
अहिले जस्तो तपाईँले जित्नुभयो भने के गर्नुहुन्छ, सङ्घलाई कहाँ पुर्याउनुहुन्छ?
होइन, मैले जितेँ भने कहाँ पुर्याउने भन्दा पनि हाम्रो टिम, एउटा टिम आइसकेपछि एउटा हाम्रो टिमको स्पिरिटमा हामीले एउटा टिमलाई राखेर हामीले चाहिँ सबै व्यवसायीहरूको सरसल्लाह लिएर हाम्रो व्यवसायलाई हामीले कसरी राम्रोतर्फ लान सक्छौँ, होइन, हाम्रो सङ्घलाई कसरी व्यवस्थित गर्न सक्छौँ या हाम्रो चाहिँ सङ्घलाई चाहिँ एउटा पोलिटिकल एउटा राजनीतिकरणबाट बाहिर उठाएर हाम्रो व्यावसायिक हक हितमा हामीले के के गर्न सक्छौँ त भन्ने हाम्रो एउटा आफ्नो भिजनहरू छ। त्यो भिजनहरूलाई चाहिँ हामी लगेर पक्कै पनि व्यवस्थित बनाउनेछौँ।
अहिले व्यवसायहरूमा चाहिँ केही खालको नैराश्यता आइरहेको छ होइन, त्यसलाई उहाँहरूलाई एनर्जाइज गर्न चाहिँ के गर्नुहुन्छ?
होइन, कस्तो भने अब तपाईँ हामीले हरेस खानु त पक्कै हुँदैन, हामी व्यवसायी हौँ, एउटा समस्या पऱ्यो भने त्यसको सोलुसन पनि निक्लिन्छ पक्कै पनि त्यो छ। त्यसले गर्दाखेरि हामीले चाहिँ नैराश्यता भन्दा पनि अब अहिले हाम्रो चाहिँ यस्तो समय छ, यसलाई हामीले सही नेतृत्व चुनेर, होइन, त्यो नैराश्यतालाई हामीले हौसलामा लानको लागि सही नेतृत्व चुनेर हाम्रो व्यवसायको भविष्य सुरक्षित बनाउनु जरुरी छ। त्यो अहिले चाहिँ उहाँले त्यो निर्णय गर्नुहुन्छ भन्ने मलाई विश्वास छ।
अन्त्यमा केही भन्न चाहनुहुन्छ तपाईँका भोटरहरूलाई?
म आम व्यवसायीहरूलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँ हामी सबैजना एउटा बुझेका छौँ, जानेका छौँ, आफ्नो व्यवसायमा फुल रूपमा एक्सपिरियन्स छौँ। त्यसले गर्दा हाम्रो व्यवसायमा हाम्रो हक हितमा लड्न कसले सक्छ र एउटा सही ड्राइभरको जरुरी हुँदछ सही मार्गमा लानको लागि। त्यसले गर्दाखेरि चाहिँ हामीले सही ड्राइभर चुन्नु पर्दछ जस्तो लाग्दछ। र अहिले जुन हामी तिनवटा प्यानल भएर जसरी चुनावी माहौलमा गएका छौँ, तपाईँ हाम्रो सामु तिनटै प्यानलले एउटै एजेन्डा लिएर हिँडिराखेको अवस्था छ। अब सबैको मुखमा बिएलएन, सबैको मुखमा बायोमेट्रिक, सबैको मुखमा चाहिँ अहिले जिरो कस्ट जस्ता कुराहरू आइरहेका छन्। तर तपाईँ हामीसँग बस्ने पदाधिकारीहरूले यो कुराहरूलाई चाहिँ किन सम्बोधन गर्न सकिराख्नु भएको अवस्था छैन, होइन, र यो हामीले दिन प्रतिदिन किन भोगिराख्नु परेको छ भन्ने कुराहरू उहाँहरूले चाहिँ सोच्नुहुनेछ, मनन गर्नुहुनेछ र अन्त्यमा उहाँहरूले सही नेतृत्वलाई चुन्नुहुनेछ। त्यो सही नेतृत्वले नै हाम्रो भविष्यलाई सुरक्षित बनाउनेछ, हाम्रो व्यवसायलाई सुरक्षित बनाउनुहुनेछ र यो मौका उहाँहरू सामु आएको छ र उहाँहरूले किरण किशोर टिमलाई नै भोट गर्नुहुनेछ मैले आशा गर्दछु।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, हामीले तपाईँलाई द्वितीय उपाध्यक्षका उम्मेदवारहरूको आफ्नो धारणा, आफ्नो भिजन तपाईँलाई देखायौँ। हामी यसै गरी विभिन्न भाइटल पोस्टमा उम्मेदवारी दिएका उम्मेदवारहरूको बारेमा जानकारी दिनेछौँ, उहाँहरूको भिजनको तपाईँलाई जानकारी दिनेछौँ, उहाँहरूले भविष्यमा व्यवसायलाई कहाँ पुर्याउनु हुनेछ र सङ्घलाई कहाँ पुर्याउनु हुनेछ यो विषयमा तपाईँलाई जानकारी दिइरहनेछौँ। हेर्दै रहनुहोला बिजनेस टेलिभिजन र बिजनेस टेलिभिजनको विशेष प्रस्तुति यो वैदेशिक रोजगार व्यवसाय सङ्घको चुनावको जुन प्रस्तुति छ दैनिक रोजगार समाचार पनि हेर्दै रहनुहोला। नमस्कार।
दैनिक रोजगार समाचारको साथ प्रुडेन्सियल ओभरसिज प्राली, सुविधानगर, तिनकुने, काठमाडौँ।
Top Jobs Private Limited, Vasundhara, Kathmandu.
Paradise International Prali Bakumdol Lalitpur. All Secure Manpower Prali Airport Kalimati Dol Kathmandu. Mobira Overseas Prali Vasundhara Kathmandu. Lucky Overseas Prali Pulchowk Lalitpur. All Swelat Nepal Prali Vasundhara Kathmandu. SOS Manpower Prali Dhapasi Kathmandu. All Vision Manpower Prali Swayambhu Kathmandu. Space Overseas Service Prali Sukedhara Kathmandu.